सरल शब्दमा मासु च्यातेको एक्सरेले के देखाउँछ? केही पनि देखाउँदैन। थुप्रै व्यक्तिहरू जानु गर्दनको एक्सरे गर्न भन्नुहुन्छ, कम्मरको एक्सरे गर्न भन्नुहुन्छ, नसा च्यापेको अवस्थामा एक्सरे गर्न भन्नुहुन्छ, के देखाउँछ? केही पनि देखाउँदैन। त्यसले हड्डीको अवस्था मात्र देखाउने हो र बाँकी हामीले कल्पना मात्रै गर्ने हो, त्यो एकुरेट हुँदैन। त्यही भएर यस्ता अवस्थामा एक्सरे गरेर कुनै पनि फाइदा छैन। र एक्सरे भनेको विकिरण, रेडिएसन हो, यसले हानि गर्छ। थुप्रै व्यक्तिहरूलाई हामी एक्सरे मेसिनको नजिक पनि जान दिँदैनौँ, त्यहाँ लेख्या हुन्छ, देख्नुभयो नि एक्सरेभन्दा बाहिर विकिरण भनेर। किन भन्दाखेरि गर्दनको एक्सरे गर्दाखेरि थाइरोइडलाई एब्सोल्युटली हानि गर्छ, त्यही भएर थाइरोइड गार्ड लगाउन पाइन्छ विदेशतिर एक्सरे गर्दा, नेपालमा त मैले देखाएको छैन है। त्यस्तै कम्मरको एक्सरे गर्दाखेरि पुरुषहरूको टेस्टिसलाई हानि हुनसक्छ, तपाईँको बच्चा पाउने सक्ने क्षमता ह्रास हुनसक्छ, महिलाहरूको अन्डाशयलाई हानि हुनसक्छ, यतिसम्म हानि गर्छ। र एक्सरे भनेको विकिरण हो र यसले क्यान्सर गराउन सक्छ। त्यही भएर सकेसम्म एक्सरे गर्दै नगर्ने। एब्सोल्युटली मैले अघि भने जस्तै चोटपटक, हड्डी भाँचेको, ध्वस्त तालले खिएको यस्तो अवस्थामा गर्नै पर्छ भने गर्ने, होइन भने एक्सरेले केही पनि देखाउँदैन। थुप्रै डाक्टरहरू एमआरआई गरिसकेको बिरामीलाई पनि एक्सरे गराउँछन्, त्यो एक्सरेले देखाउने केही पनि होइन, मन शान्ति गरिदिने मात्रै हो। त्यो मन शान्तिको धुनमा स्वास्थ्य पनि नष्ट, पैसा पनि नष्ट। त्यही भएर सकेसम्म साधारण चिजमा एक्सरे गरेर कुनै पनि फाइदा छैन, एब्सोल्युटली इन्डिकेटेड नभई एक्सरे नगर्नु होला है।